को आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क।
PC Infratech Private Limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै।
सम्पर्क नम्बर 9845034771 र 9845158749।
पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा।
नेपाली मन मनको आवाज हो यो, रेडियो सान्वी 96.4।
समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थ परख गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाज्वल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य शुभचिन्तक। प्रस्तुत कार्यक्रम राजनीतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रममा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भएर बहस गर्छौँ। त श्रोता, 1965 भन्दा अगाडिको समयमा चिकित्सा शास्त्र आधुनिक कालमा जति आधुनिक हुने कुरै भएन, जसका कारण एक व्यक्तिबाट अर्को व्यक्तिमा रगत प्रवाह गरिँदा धेरै दुर्घटनाहरू अनि वियोगहरू भोग्नु पर्यो। रिचार्ड लोबर भन्ने एउटा वैज्ञानिकले एउटा कुकुरबाट अर्को कुकुरमा रगतको प्रवाह गर्दा दुवै कुकुर जीवित नै भए। यसो गर्दा उनले रगतको प्रवाह, रगत जम्ने प्रक्रिया लगायत अन्य थुप्रै तथ्यहरू फेला पारे। उनको त्यही सिकाइले पछि मानवीय चिकित्सा पद्धतिमा युगान्तकारी परिवर्तन ल्यायो। सन् 1864 जुन 14 तारिकमा अस्ट्रियामा जन्मिनुभएका वैज्ञानिक कार्ल ल्यान्डस्टाइनरले रक्तदानका पिता भनेर चिनिन्छ। कार्लले नै मानव रगतका समूहहरू ABO group सन् 1903 पत्ता लगाउनुभयो। त्यस्तै रक्तदानमा कार्लले गरेको योगदानलाई सम्झना गर्दै हरेक वर्षको जुन 14 तारिक अर्थात् आजकै दिन विश्व रक्तदाता दिवस मनाइन्छ। हजुर, आजको हाम्रो मुख्य बहसको विषय पनि यही नै हुनेछ। त्यसको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ विगत लामो समयदेखि रेडक्रसकै क्षेत्रमा आबद्ध भएर विभिन्न किसिमका सामाजिक क्रियाकलापहरू सञ्चालन गरिरहनुभएका नेपाल रेडक्रस सोसाइटी प्रदेश नम्बर 2 का संयोजक फुल महम्मद मियाजी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, आज विश्व रक्तदाता दिवस, सर्वप्रथम यहाँलाई शुभकामना दिएँ र यसको बारेमा अलिकति परिचयसहित सुरुवात गर्न यहाँलाई म आग्रह गर्छु। यो दिवसको बारेमा चाहिँ अलिकति आफूलाई धारणा राख्नको लागि।
यो आज विश्व रक्तदाता दिवस यो नेपालमा पनि मनाइँदै आएको छ।
हजुर,
यो मानिसलाई चाहिने रगतको विकल्प केही छैन।
हजुर,
एउटा मानिसले नै अर्को मानिसलाई दिँदा यसको आपूर्ति हुन सक्छ र कसैको चाहिँ ज्यान बचाउन सकिन्छ। र नेपालमा पनि दया वीरसिंह कंसाकारले चाहिँ पहिलो रक्तदान गरेर सुरुवात गर्नुभएको आज जुन दिवस मनाइराखेका छौँ यसको शुभारम्भ भएको हो।
हजुर,
र अहिले नेपालमा रेड क्रस सोसाइटीले नै यो रगत सम्बन्धी चाहिँ आपूर्तिहरू गर्ने, सेवा प्रदान गर्ने काम चाहिँ गर्दै आएको छ। नेपाल सरकारले पनि रेड क्रस सोसाइटीलाई नै विश्वास गरेर यो नेपालको 77वटै जिल्लामा करिब 100भन्दा बढी चाहिँ रक्त सञ्चार केन्द्रका इकाइहरू चाहिँ जिल्ला केन्द्र लेभलको, प्रदेश लेभलको र जिल्ला लेभलको साथसाथै चाहिँ युनिटहरू पनि खोलेर विभिन्न अस्पतालहरूमा पनि यो सेवा प्रवाह चाहिँ हुँदै आएको छ। कहीँ चाहिँ ट्रान्सफ्युजनको सेवा मात्रै छ भने कहीँ चाहिँ तत्त्वहरू छुट्याएर सेवा प्रदान गरिराखिएको छ। यसरी नेपाल रेड क्रस सोसाइटीले नेपालमा चाहिँ मानवलाई बचाउने मानवीय काम गर्दै अगाडि बढिराखेको छ। त्यसैले आजको यो जुन दिवस छ यसको आफ्नै एउटा सान्दर्भिकता छ, आफ्नै एउटा महत्त्व छ र यो दिवसले सबैलाई चाहिँ प्रेरणा दियोस् कि एउटा मानिसलाई रगतको अभाव भयो भने एकदम सहज रूपमा, सुलभ रूपमा उपलब्ध हुन सकोस् र मानव जीवन बचाउन सकियोस्। आजको यो दिवसको मूल उद्देश्य पनि यही हो।
हजुर, यहाँले भने जस्तै नेपालको इतिहास हेर्ने हो भने 70 वर्ष पुरानो इतिहास छ यो रक्तदानको विषयमा। नेपालका प्रथम रक्तदाता यहाँले भने जस्तै दयावीर सिंह कंसाकारले विक्रम सम्वत 2000 सालमा, सायद म गलत छैन भने, उहाँले रक्तदान गरी रक्तदान जीवनदानको पुनित अभियान सुरु गर्नुभएको थियो, जसलाई चाहिँ त्यति बेलाको राजा महेन्द्रले पनि रक्तदान गरेर यो अभियानलाई अगाडि बढाउने सहयोग गर्नुभएको थियो, होइन?
हो, एकदम।
त्यस्तै हजुर, त्यस्तै गरी प्रेम सागर कर्मचार्य नेपालमा सबैभन्दा बढी रक्तदान गर्ने व्यक्तिमा पर्नुहुन्छ अहिलेसम्म चाहिँ।
हो, एकदम।
उहाँले अहिलेसम्म 135 पटक रक्तदान गरी यो पुण्य अभियानमा समर्पित पनि गर्नुभएको छ। अहिले पछिल्लो समयमा चाहिँ नयाँ पिँढीहरू बरु कोही कोही चाहिँ अलिकति रक्तदान गर्न डराउने किसिमका स्वभावहरू र व्यवहारहरू पनि पछिल्लो पटकमा अलिकति भेटिन्छन्। यहाँको धारणा के छ यस विषयमा?
यो स्वाभाविक हो। हेर्नुहोस्, यो रक्तदान गरेपछि यो मानसिक आफ्नो सोच जुन हुन्छ त्यसले गर्दाखेरि र कतिपय चाहिँ जुन आत्मबल नभएको व्यक्तिहरूले चाहिँ रक्तदान गर्दा मलाई नै केही होला कि भन्ने सोचले गर्दाखेरि डराउने हो।
हजुर हजुर
तर वास्तविक रूपमा हेर्ने हो भने ब्लड डोनेसन गर्दाखेरि केही पनि हुँदैन, एकदम शरीर अझ चाहिँ स्वस्थ हुँदै जाने हो।
हजुर
18 वर्ष उमेर पुगेको, 45 केजी वजन भएको र विशेष गरेर यो जुन रोगहरू हुन्छन्, अलिकति गाह्रो रोगहरू जुन कि नियमित औषधि सेवन गर्नुपर्ने, त्यस्तो खाले व्यक्तिले मात्र दिनु हुँदैन, नत्र चाहिँ सबैले दिन हुने चिज हो।
हजुर
किनभने मान्छे जुन हामी जन्मदाखेरि मृत्युसम्म खाइराखेका छौँ, त्यसबाट शरीरलाई आपूर्ति गर्ने, शरीरलाई बचाउने तत्त्वहरू तयार भइराखेको छ, त्यस्तै ब्लड तयार भइराखेको छ। यदि त्यो सञ्चित रहने हो भनेदेखि त मानिसको शरीरमा कहाँ त्यति रगत चाहिँ रहन सक्ने अवस्था हुन्थ्यो। यो त प्रत्येक 3-3 महिनामा चाहिँ रगत फेरिरहन्छ र विभिन्न माध्यमबाट, पसिनाको माध्यमबाट, दिशाको माध्यमबाट, अन्य माध्यमबाट रगत चाहिँ नष्ट भइराखेको हुन्छ र नयाँ बनिराखेको हुन्छ।
हजुर हजुर
त्यसैले हामीले जुन रक्तदान गर्छौँ त्यो चाहिँ हाम्रो शरीरबाट नष्ट हुने रगत नै हामी चाहिँ अरूको जीवन बचाउन चाहिँ गरिराखेका हुन्छौँ। त्यसैले त्यो कुराहरूको ज्ञान नभएका व्यक्तिहरू डराउँछन् र अलिकति मानसिक रूपले चाहिँ कमजोर भएका भनौँ न, त्यो त्यस्तो खालको चाहिँ भय त्रास हुने खालका व्यक्तिहरूबाट चाहिँ त्यस्तो कुराहरू आउँछ र वास्तविकता चाहिँ त्यो होइन। हरेक व्यक्तिले रक्तदान गर्दाखेरि उसको शरीरमा रगत आफसे आफ त्यो बन्दै जान्छ, आपूर्ति हुँदै जान्छ र हामीले दिएको रगतबाट अरूको जीवन हामी चाहिँ बचाउन सक्छौँ। त्यसैले यसमा म चाहिँ यो महिला होस् कि पुरुष होस्, जसको चाहिँ उमेर पुगिसकेको छ, वजन चाहिँ 45 किलोभन्दा माथि छ, उहाँ सबैले चाहिँ रक्तदान गर्नुपर्छ र गरेर हामीले अरूको जीवन बचाउनुपर्छ। त्यसैले डराउने होइन कि हामीले अरूलाई पनि हौसला दिने, अरूलाई पनि यसको लागि उत्प्रेरित गर्ने काम गर्नुपर्छ, जसले गर्दाखेरि कसैले पनि रगतको अभावले ज्यान चाहिँ गुमाउन नपरोस् र सहज रूपमा चाहिँ चिकित्सकीय सेवा पनि उपलब्ध हुन सकोस्। यो कुरा म तपाईँको यही माध्यमबाट म नेपाल रेडक्रस सोसाइटी प्रदेश नम्बर 2 को अध्यक्षको नाताले हरेक व्यक्तिमा म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हजुर, नेपाल रेडक्रस सोसाइटी, त्यसपछि रक्त सञ्चार केन्द्र लगायतका थुप्रै सङ्घ संस्थाहरूले पछिल्लो समयमा अलिकति रक्तदानहरूको कार्यक्रमहरू एकदमै बढाइराखेको अवस्था छ। यसले गर्दाखेरि केही रूपमा भए पनि जनचेतना अभिवृद्धि भइराखेको छ र मानिसहरूले बुझिरहेका छन्, यसलाई नकार्न सकिँदैन। तर पनि अझै पनि धेरै ठाउँहरूमा चाहिँ जस्तै महिलै कुरा गरौँ, मेरो मम्मीले मलाई रक्तदान गर्यो भनेपछि गाली गर्नुहुन्छ, तर म चाहिँ गर्छु, उहाँलाई बुझाउन सकिराखेको छैन मैले अझै पनि, होइन? त्यस्ता मान्छेहरू थुप्रै हुनुहुन्छ अझै पनि। उहाँहरूलाई बुझाउनको लागि चाहिँ पाठ्य पुस्तकमा पनि रक्तदान सम्बन्धी कुराहरू राख्नुपर्छ, समावेश गर्नुपर्छ भन्ने कुराहरू पनि विगत लामो समयदेखि माग हुँदै आइरहेको छ। अझै पनि ग्रामीण क्षेत्रमा पनि सबैको पहुँचमा यसको सचेतना जगाउनको लागि चाहिँ कसको भूमिका हो अनि के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
एकदम सान्दर्भिक कुरा उठाउनु भएको छ।
हजुर।
यो वास्तवमा जनचेतनाको कमीले, यो रक्त सञ्चार सम्बन्धी ज्ञानको कमीले पनि यो रक्तदान कम हुन्छ र धेरै चाहिँ दिनबाट डराउनुहुन्छ।
हजुर।
यसको लागि जनचेतना जगाउनु नै प्रमुख चाहिँ एउटा काम हुनुपर्छ र यसको लागि नेपाल सरकार र स्वयं रेड क्रसले पनि जनचेतनाका कामहरू यो रक्त सञ्चार सम्बन्धी चाहिँ कसले दिन हुने, कसले दिन नहुने, दिँदा के हुन्छ, यी सब कुराहरूको बारेमा चाहिँ सचेतना जगाउन आवश्यक छ।
हजुर।
र सचेतनाको कमीले नै जुन भन्नुभयो ग्रामीण क्षेत्रका व्यक्तिहरू उहाँहरू डराउनुहुन्छ, जानकारी नभएर, चेतना यसको बारेमा नभएर।
हजुर।
त्यसकारण यो सचेतना जगाउन एउटा अभियान नै चलाउनुपर्छ। पहिलाभन्दा केही यता 5-7 वर्षदेखि बिस्तारै चाहिँ सचेतनाहरू बढ्दै गइराखेको छ। यसको लागि नेपाल रेड क्रस सोसाइटीले क्याम्पसहरूमा, प्लस टूहरूमा, रेड क्रसका उपशाखाहरू जहाँ छन्, इकाइहरू, त्यहाँ त्यस्तो त्यस्तो ठाउँमा चाहिँ सचेतनाका कार्यक्रमहरू सुरु भएका छन्। तर सम्पूर्ण जनमानसमा चाहिँ पुग्न सकेको छैन, अझै पनि थोरै मात्रामा चाहिँ भएको छ। हामी हेरिराखेका छौँ। पहिला महिलाहरू झन् दिँदैनथे, यो रक्तदान गर्दैनथे।
हजुर।
बढी चाहिँ आवश्यकता रगतको चाहिँ के देखिएको छ भने एउटा अध्ययनले कि महिलाहरूलाई बढी आवश्यकता पर्छ, तर महिलाहरूको रक्तदान गर्ने सङ्ख्या चाहिँ न्यून छ। त्यसकारण महिलाहरूमा पनि सचेतना चाहिँ बढाउँदै गइएको छ र अहिले पहिलाभन्दा चाहिँ महिला रक्तदाताहरूको सङ्ख्या पनि बढ्दै गएको छ।
हजुर।
र गाउँघरतिरको जहाँसम्म कुरा गर्नुभयो, बढी शिक्षाको कमी भएकोले पनि यस्तो भएको हो। म एउटा तपाईँले घटना सुनाउँछु, मैसँग घटेको।
हजुर, प्लिज।
म नेपाल रेडक्रस सोसाइटी पर्सा जिल्ला शाखाको सभापति हुँदाखेरि एकजना चाहिँ नेताजीले मलाई फोन गर्नुभयो, सिफारिसै गर्नुभयो, जबकि यसको लागि सिफारिस गर्नु नहुने।
हजुर।
एकजना चाहिँ कोही छैन बिरामीको, छोराछोरी कोही छैन, बिरामीलाई गाउँलेहरूले लगेर अस्पतालमा भर्ना गरिदिएका छन्, त्यसको छिमेकी एकजना गइरहेछ, उहाँलाई चाहिँ उपलब्ध गराइदिनु होला, ब्लडको एउटा चाहिँ सिफारिस गरिदिनु होला भनेर। मैले हुन्छ, त्यस्तो व्यक्ति छ भने पठाउनु चाँडै, को हो ब्लड ब्याङ्कमा, त्यसलाई चाहिँ उपलब्ध गराउन भनिदिरहेको छु, किनभने त्यतिखेर अलिकति स्कार्सिटी चलिराखेको थियो, त्यसकारण।
हजुर।
अनि चाहिँ त्यो व्यक्ति आए, त्यो व्यक्ति आउँदाखेरि चाहिँ मलाई फलानाले पठाउनु भएको छ। मैले भने ठिक छ, ल ल म फोन गरिदिइरहेको छु, यो तपाईँको अस्पतालको कागज कहाँ छ देखाउनु। अनि दिएँ। अनि मैले चाहिँ ल नाम हेरेर अनि त्यहाँ चाहिँ दिन भनिदिएँ, ल तपाईँ त्यहाँ चाँडै जानुहोस् र त्यहाँ चाहिँ ब्लड लिएर त्यो व्यक्तिको ज्यान बचाउनुहोस् भनेर मैले भनेँ। उहाँलाई सोद्धा तपाईँ को हो त? म छिमेकी हो त्यो पेसेन्टको भन्नुभयो। अनि चाहिँ एकजना त्यही गाउँको मान्छे त्यहाँ अर्को कामले आएको थियो, त्यो चाहिँ यो मान्छे ब्लड लिन आएको मान्छे चाहिँ त्यहाँबाट हट्दाखेरि उसले सोध्यो कि कसको लागि भन्नुभयो। मैले पेसेन्टको नाम फोनमा भनेको थिएँ, त्यो सुनेको थियो, त्यो व्यक्तिले पनि चिनिराखेको थियो।
हजुर।
अनि उसले के भन्यो, उसको छोरा हो त्यो पेसेन्ट जुन भर्ना छ उसैको यही छोरा हो। अनि मैले तुरन्त उसलाई बोलाएँ, तल भर्याङ झरेको थियो, म अर्को मान्छे पठाएर बोलाएँ, मेरो स्टाफलाई पठाएर। अनि बोलाएर ल्याएर मैले सोद्धाखेरि त्यो तपाईँको को हो? अनि चाहिँ मुख बन्द हो त्यसको, किनभने आफ्नो गाउँले मान्छेलाई त्यहाँ हेऱ्यो एकजनालाई।
हजुर।
अनि चाहिँ उसले डराएर बोल्नै सकेन। अनि मैले तपाईँ यस्तो झुटो बोल्ने हो, तपाईँकै बाउ, तपाईँ उहाँको छोरो, अनि आफ्नो बुवालाई बचाउन झुटो बोलिराख्नु भएको छ भने यस्तो तपाईँ जस्तो चाहिँ अब कामै नलाग्ने छोरो, नलायक छोरो सिधा भनिदिँदा के हुन्थ्यो कि मेरो जिउ सन्चो छैन वा मेरो दिने अवस्था छैन, त्यस्तो तपाईँ झुटो बोलेर रगत कसैसँग सिफारिस गराएर लिइराख्नु भएको छ, त्यो पनि आफ्नो बुवाको लागि र मेरो बुवा होइन भनेर भनिराख्नु भएको छ, योभन्दा लाजमर्दो कुरा के हुन्छ?
हजुर।
भनेपछि मतलब यस्तो अवस्था पनि आउँदो रहेछ कि ब्लड दिने डरले आफ्नो बुवालाई पनि बुवा नभनेर त्यस्तो अवस्था पनि। यो के हो भनेदेखि एक त ज्ञानको कमी, साथै चाहिँ म दियो भने मै मरुला कि भन्ने त्यो डर पनि, चेतनाको कमी, यस्तो पनि अवस्था हामीले चाहिँ हेरेका छौँ।
हजुर हजुर
मैले सेयर गर्न खोजेको यहाँलाई ब्लडको लागि यस्तो पनि अवस्था आउँदो रहेछ।
हजुर एकदम प्लिज।
त्यसैले यसको लागि जुन अघि भन्नुभयो चेतनाको कुराहरू एकदम आवश्यक छ। ऊ व्यक्तिलाई चाहिँ मैले दिएँ भने केही हुँदैन वा मैले दिन हुन्छ, मैले दिन हुँदैन, यो सबै कुराको उसमा ज्ञान भएको भए सायद त्यस्तो गर्दैन थियो होला र अरू व्यक्तिहरू पनि गर्दैनन् होला।
हजुर एकदम।
त्यसकारण सचेतनाको कमी छ र यसलाई बिस्तारै चाहिँ जिम्मेवार निकायहरूले पनि गर्नुपर्छ। साथसाथै म यहाँहरूले पनि के अनुरोध गर्छु भने यहाँहरूको पनि यो रेडियो एफएमहरूको माध्यमबाट यहाँहरूको पनि सामाजिक दायित्व हुन्छ।
हजुर एकदम।
हामी सहकार्य गर्न यहाँहरूसँग अनुरोध गर्छौँ र यो ब्लड डोनेसनको बारेमा चेतना जगाउने जिङ्गलहरू बजाएर वा सचेतनाहरू दिएर यस्तो समय समयमा कुराहरू राखिदिएर गर्नुभयो भनेदेखि अझ चाहिँ प्रचार हुन्थ्यो र रक्तदान पनि बढी हुन्थ्यो र यसको बारेमा सबैलाई जानकारी हुन्थ्यो। त्यसैले यो सन्दर्भमै म यहाँलाई अनुरोध गरेँ।
हजुर, यहाँको अनुरोधलाई हामीले पनि सहर्ष स्वीकार्दै हामीले विगतदेखि पनि यो कामहरूलाई निरन्तर दिइराखेका छौँ। अझ यस वर्ष सेवाले रक्तदान गरौँ र संसारलाई चलायमान बनाऊ भन्ने नाराका साथ चाहिँ यो दिवस मनाइराखेको अवस्था छ।
हजुर,
अझ यसका साथसाथै जस्तै विभिन्न किसिमका युद्धहरू, दुर्घटनाहरू लगायतका महामारीको समयमा अझ यसको धेरै महत्त्व हुन्छ रक्तदानको, होइन? अहिलेको यो कोरोना भाइरसको महामारीले झन् कस्तो अवस्था छ भनेर मैले भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई पनि। यस बेलामा रगतको थुप्रै अभाव पनि भएको छ र यस्तो अवस्थामा कार्यक्रमहरू, रक्तदानका कार्यक्रमहरू नहुँदाखेरि पनि अझ धेरै स्कार्सिटी चाहिँ बेहोर्नु परिराखेको अवस्था थियो, होइन?
एकदम।
यो महामारीमा चाहिँ अब रगतको अभावलाई परिपूर्ति गर्नको लागि के गर्न सकिन्छ?
यो महामारी जुन पोहोर पनि भयो, यस वर्ष पनि भएको छ, वा अन्य त्यस्तै जुन प्राकृतिक प्रकोपहरू हुन्छ त्यस्तो बेलामा यस्तो रगतको अलिकति स्कार्सिटी हुँदो रहेछ। तर चाहिँ हामीले यसको लागि पनि म्यानेज गर्ने, व्यवस्थापन गर्ने चाहिँ कुराहरू चाहिँ गरिराखेका हुन्छौँ, त्यसको लागि योजना बनाइराखेका हुन्छौँ।
हजुर
यही महामारीको कुरा गर्दाखेरि अब गभर्मेन्टले चाहिँ धेरै मान्छेहरू एक ठाउँमा भेला नहुने, होइन, एक अर्कासँग चाहिँ सामाजिक दूरी बनाएर राख्ने जुन एउटा राखेको छ त्यो स्वाभाविक पनि हो।
हजुर
त्यसैले यस्तो अवस्थामा हामीले चाहिँ विशेष गरेर चाहिँ डोनेसनको कार्यक्रमहरू अनुरोध गरेर राखिरहेछौँ र त्यसमा सामाजिक दूरीको ख्याल गरेर त्यस्तै ब्लड ब्याङ्कमा नै पालो पालो बोलाएर हामी सङ्घ संस्थाहरूलाई अनुरोध गरेर लिइरहेछौँ। वा अन्यत्रतिर पनि जानु पर्यो भनेदेखि हामीले मान्छे स्टाफहरू अलिक बढी राखेर चाहिँ अलिक दूरी कायम गरेर अनि समय ख्याल गरेर त्यो अनुसार चाहिँ बोलाएर कि भिड नहोस् त्यो अनुसारको चाहिँ गरिराखेका छौँ। र डोनरहरूको लिस्ट पनि हामीले राखेका छौँ।
हजुर
अहिलेसम्म ब्लडको कमीले चाहिँ हामी सबैलाई थाहा छ, ब्लडको कमीले ब्लड नपाएर मरेको अवस्था चाहिँ हामीले सुनेका छैनौँ, त्यस्तो अवस्था आउन पनि दिएका छैनौँ।
हजुर
त्यसको लागि चाहिँ हामी जुन डोनरहरूको लिस्ट राखेका छौँ, कुन ग्रुपको को र कहाँ घर हो, उहाँको मोबाइल नम्बर के हो, त्यो चाहिँ अति आवश्यक परेको बेलामा, इमर्जेन्सीको बेलामा हामीले अनुरोध गर्दाखेरि उहाँहरू आइदिनु भएको छ र ब्लड दिएर चाहिँ जीवन बचाउनु भएको छ। त्यसकारण त्यस्ता दाताहरूलाई म यस अवसरमा एकदम हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति नमन गर्न चाहन्छु। र अन्य दिनमा पनि त्यस्तो भयो भने उहाँहरू आउन तयार छौँ भनेर पनि भनिराख्नु भएको छ, लिस्ट चाहिँ दिनुभएको छ। यसरी यो महामारीको बेलामा हामीले चाहिँ सरकारले जुन तय गरेको मापदण्डहरू पुरा गर्ने अवस्थालाई मिलाउँदै त्यही अनुसारको चाहिँ रक्तदानको कार्यक्रमहरू हामीले व्यवस्था गरेका छौँ।
हजुर सर, अब कुरा गरौँ, जस्तै यहाँले त पर्सा शाखाको अध्यक्ष भएर पनि लामो समयसम्म काम गर्नुभयो, अहिले चाहिँ प्रदेशकै जिम्मेवारी सम्हालिरहनु भएको छ, नेतृत्व गरिराख्नु भएको छ। धेरै मान्छेहरू चाहिँ पढिसकेपछि प्राय डक्टर, इन्जिनियर लगायतका क्षेत्रहरूमै जानुहुन्छ, होइन? यो रेड क्रसको क्षेत्रमा आउन चाहिँ के पढ्नुपर्छ, के गर्नुपर्छ भन्ने किसिमको पनि कसैलाई ज्ञान छैन। उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ यहाँले?
यो पढाइ र रेड क्रसको सम्बन्ध जुन भन्नुभयो, पढेरै मात्रै आउने होइन, यसमा चाहिँ जोसुकै पनि आउन सक्छ।
हजुर हजुर हजुर
नेपाल रेड क्रस सोसाइटी, यो रेड क्रसको इतिहास हेर्ने हो भने यो चाहिँ एउटा युद्धको मैदानबाट, पीडाबाट नै सुरुवात भएको संस्था हो, जहाँ हेनरी ड्युनासका संस्थापक हुन्, जो चाहिँ स्विजरल्यान्डका हुन्।
हजुर
उनी चाहिँ एउटा आफ्नो व्यापारको सिलसिलामा बाहिर जाँदाखेरि उनले युद्धको मैदान भएरै जाने बाटो भएकोले त्यहाँ हेरे, त्यहाँ मान्छेहरूको पीडा छटपट्टि हेरेर उनले आफ्नो व्यापारको काम छोडेर त्यहाँ चाहिँ मलमपट्टि गर्न, सेवा गर्न काममा लागे र त्यहाँ चाहिँ त्यही सेवाको उसले एउटा चाहिँ उनको मनमा जागृत आयो कि अब एउटा संस्था यस्तो हुनुपर्छ जो कि कुनैको पक्ष नलिएर भेदभाव रहित भएर चाहिँ सेवा गर्ने संस्थाको स्थापना हुनुपर्छ। त्यही सन्दर्भमा चाहिँ रेड क्रसको स्थापना भएको, जन्म भएको हो यो 1863मा।
हजुर
र अहिले यो विश्वको 192 देशमा स्वीकृति 98मा छ, तर 192 मुलुकहरूमा यसले चाहिँ सरकारी मान्यता प्राप्त गरेर स्थापना भइसकेको छ। हाम्रो नेपालमा पनि 2020 साल भाद्र 19 गते चाहिँ नेपाल रेडक्रस सोसाइटीको स्थापना भएको हो र नेपाल रेडक्रस सोसाइटी स्थापना भएदेखि अहिले सेवा दिँदै आएको छ विभिन्न क्षेत्रमा। र नेपाल रेडक्रस सोसाइटीको चाहिँ मेम्बर बन्न कुनै गाह्रो छैन, चाहे त्यसको लागि कुनै योग्यता तोकिएको छैन। एउटा मात्र योग्यता के छ भने नेपाली नागरिक हुनुपर्छ, 16 वर्ष उमेर पुगेको हुनुपर्छ र उसले साधारण सदस्यता, आजीवन सदस्यता, विशेष सदस्यता वा यसकर सदस्य कुनै पनि लिन सक्छ कोही व्यक्ति। र त्यो चाहिँ उसको गाउँमा इकाइ छ भने त्यहाँ अहिले त हरेक पालिकामा अब इकाइ हुने भयो, रेड क्रसको भइसकेको छ।
हजुर
त्यसैले त्यो पालिका स्तरमा वा जिल्लामा वा प्रदेशमा जहाँ पनि ऊ सदस्यता लिन सक्छ र ऊ चाहेको ठाउँमा आफ्नो चाहिँ सदस्यता हस्तान्तरण गराउन सक्छ। साधारण सदस्यको लागि 5 वर्षको एकै मुठ चाहिँ 275 रुपियाँ तिरेर साधारण सदस्य बन्न सकिन्छ भने आजीवन सदस्यता 1025 रुपियाँ तिरेर बन्न सकिन्छ। त्यसै विशेष सदस्यताको लागि 25,000 रुपियाँ एकमुष्ट तिरेर विशेष सदस्यता लिन सकिन्छ भने 1 लाख रुपियाँ वा सो बराबरको अचल सम्पत्ति दिएर चाहिँ यसकर सदस्यता लिन सकिन्छ। यसको लागि खासै योग्यता भनेको त्यही 16 वर्ष उमेर पुगेको र नेपाली नागरिक भएको हुनुपर्छ र यसमा चाहिँ कसैको सिफारिस वा आदि चाहिँदैन। जो व्यक्ति पनि आएर सदस्यता लिन सक्छ र उसले सेवाको काममा चाहिँ सहयोग गर्न सक्छ। उसलाई फुर्सद भएको बेलामा फुल टाइमै दिनुपर्छ भन्ने छैन। यस्तो यसको प्रावधान रहेको कुरा म यही यहाँको चाहिँ रेडियो मार्फत म जानकारी गराउन चाहन्छु।
हजुर अध्यक्षज्यू, यो आज रक्तदाता दिवस भएको कारणले हामीले यो विषयमा अलिकति बढी कुरा गऱ्यौँ, तर रेडक्रस सोसाइटीको यो रक्तदान मात्रै दायरा पर्दैन। यसले चाहिँ विभिन्न किसिमका महामारीको समयमा होइन, विभिन्न किसिमका जस्तै भूकम्पको समयमा, हावाहुरीको समयमा लगायतका डुबानको समयमा पनि यहाँहरूले उद्धारका कामहरू, राहतका कामहरू।
हजुर, रेड
हजुर
क्रसको कामको कुरा गर्नुभयो। यसले विशेष गरेर दुई किसिमको कामहरू गर्ने गरेको छ।
हजुर हजुर
एउटा सेवामूलक कार्यहरू र अर्को विकासमूलक कार्यक्रमहरू। रेड क्रसको उत्पत्ति नै सेवामूलक कार्यबाट भएको छ र यसले चाहिँ रक्त सञ्चारको कुरा त हामी गरि नै राखेका छौँ।
हजुर
रक्त सञ्चार, त्यस्तै एम्बुलेन्स सेवाहरू, त्यस्तै चाहिँ हामीले विभिन्न समयमा चाहिँ महामारी वा अन्य हुँदाखेरि हामीले स्वास्थ्य शिविरहरू राखेर सेवा प्रदान गर्ने काम गर्छौँ। त्यस्तै चाहिँ हाम्रो यो अन्य सेवा जस्तै भूकम्प भयो वा हावाहुरी आयो, चक्रवात आयो, त्यस्तो बेलामा पनि हामीले चाहिँ सेवा गर्छौँ भने आगलागीको बेलामा वा अन्य बेलामा चाहिँ राहतहरू वितरण गरेर पनि हामी जो पीडित भइसकेका हुन्छन् उनीहरूको लागि चाहिँ हामी सेवा दिन्छौँ। र रेड क्रसले चाहिँ पूर्व तयारी अवस्थामा पनि रहेको हुन्छ, परिसकेको बेलामा पनि सेवा गर्छ र पोस्ट जुन भन्छौँ त्यो भइसकेपछि पनि हामीले सेवा दिने कामहरू गर्छौँ। र विकासमूलक काममा चाहिँ जस्तै अब कहीँ यो विपदले कहीँ चाहिँ असर पुर्यायो, त्यो गाउँ नै बगाइराख्ने चाहिँ त्यहाँको अवस्था छ भने खोलामा तटबन्ध लगाउने नेपाल सरकार वा अन्य निकायसँग अनुरोध गरेर त्यस्तो कामहरू पनि हामी गर्ने चाहिँ गरेका छौँ। यसरी हामीले गर्ने काम मुख्य भनेको सेवामूलक काम हो, तर अहिले चाहिँ त्यो असरबाट बचाउनलाई, विपदको असरबाट बचाउनलाई हामीले विकासको काम पनि सानतिनो चाहिँ सुरु गरेका छौँ। त्यसैले हामीले गर्ने भनेको सेवामूलक र विकासमूलक काम हो। यसरी हामीले छोटो रूपमा बुझ्दाखेरि यसरी म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर अध्यक्षजी, हामी लगभग लगभग अन्त्यमा आइसकेका छौँ कुराकानी गर्दा गर्दै, र यहाँसँग कुराकानी गर्दा गर्दै समय बितेको पनि ठ्याक्कै थाहा भएन मलाई पनि। अब कुरा गरौँ अन्त्यमा, यहाँले आजको यो रक्तदाता दिवस चाहिँ कसरी केही यो भर्चुअल माध्यमबाट होस् या कसैबाट माध्यमबाट मनाउने केही सोच छ या छैन, र यहाँलाई शुभकामना दिँदै अन्त्यमा सम्पूर्ण श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ त्यो पनि भनिदिनु होला।
जुन आजको दिवस छ यो यसमा सबैमा चाहिँ एउटा उत्प्रेरणा होस्। मैले पनि चाहिँ मेरो 18 वर्ष पुगेको दिनदेखि रक्तदान गरौँ, त्यो एउटा चाहिँ शुभारम्भ होस् भन्ने सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै जुन आज भन्नुभयो केही कार्यक्रमहरू भइराखेको छ कि छैन, एकदम भइराखेको छ। तपाईँ आज चाहिँ हामीले नेपालभरिकै नेपाल रेडक्रस सोसाइटीले भर्चुअल माध्यमबाट चाहिँ यो रक्तदान सम्बन्धी चाहिँ सचेतनामूलक कार्यक्रमहरू गरिराखेका छौँ भने हिजो मात्रै चाहिँ यो हाम्रो चाहिँ प्रदेश होइन कि देश स्तरीय नै, राष्ट्र स्तरीय नै कविता प्रतियोगिता भएको थियो भर्चुअल। त्यसको चाहिँ आज पुरस्कार वितरण र त्यसको महत्त्वको बारेमा चाहिँ विभिन्न विज्ञहरूलाई राखेर हामीले चाहिँ केन्द्र मार्फत चाहिँ विभिन्न प्रदेश र जिल्ला शाखाहरूसँग गरेर विज्ञहरूबाट चाहिँ त्यसको बारेमा जानकारी, महत्त्वको बारेमा जानकारी दिने र यसको प्राविधिक पक्षका कुराहरूमा प्रकाश पार्ने कार्यक्रमहरू चाहिँ राखिएको छ। त्यस्तै चाहिँ विभिन्न जिल्लाहरूमा जहाँ रक्त सञ्चार केन्द्रहरू छन् त्यहाँ चाहिँ त्यसको बारेमा चाहिँ सचेतना जगाउने कार्यक्रमहरू पनि चाहिँ राखिएको छ। कहीँ कहीँ चाहिँ रक्तदान कार्यक्रम पनि राखिएको छ र हरेक वर्ष जस्तै विभिन्न यो रक्त सञ्चार केन्द्रहरूमा वर्षभरिका चाहिँ रक्तदाताहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम हुन्थ्यो, तर अहिले चाहिँ भौतिक उपस्थिति हुन नसकेर त्यो चाहिँ यस वर्षको चाहिँ त्यो रोकिएको छ। र अन्त्यमा म आजको यो विश्व रक्तदाता दिवस 14 जुनको उपलक्ष्यमा म सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामीले रक्तदान गर्दाखेरि अरूको जीवन चाहिँ बचाउन सक्छौँ। हामीले योभन्दा ठुलो धर्म, योभन्दा ठुलो चाहिँ काम केही गर्न सक्दैनौँ। त्यसैले ठुलो धर्म गर्नु छ भने वा विभिन्न हामी चाहिँ यात्रामा जान्छौँ होइन, धार्मिक यात्रामा, त्योभन्दा ठुलो धर्म भनेको कसैको ज्यान बचाउनु नै हो। त्यसैले हामी रक्तदान गरौँ, अरूको जीवन बचाउँ, हामी नडराउँ। हामी स्वस्थ छौँ भने हामी अर्को व्यक्तिलाई बचाउँ, यही चाहिँ अनुरोध गर्न चाहन्छु। र हरेक व्यक्ति यसको लागि तयार हौँ, अरूलाई पनि तयार पारौँ, उत्प्रेरणा दिउँ, म यो सन्देश दिन चाहन्छु। र यहाँहरू सबैको सहयोग पहिला जस्तै रहोस् र रेडक्रसप्रति सबैको माया होस् र यो सेवा चाहिँ नियमित प्रदान हुन सकोस्, यही म शुभकामना दिन चाहन्छु।
हस्, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि बिहान बिहानको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको श्रृङ्खलामा हामीले नेपाल रेडक्रस सोसाइटी प्रदेश नम्बर 2 का अध्यक्ष फुल महम्मद मियाज्यूसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ।
हस्, जय रेड क्रस।
भोलि फेरि फरक अतिथि र फरक विषयवस्तुसँगै उपस्थित हुने नै छु। अहिले भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सूर्य पनि बिहानी बहसबाट बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।